शिक्षा युवा तथा खेलकुद शाखा गैंडाकोट नगरपालिका बर्दघाट सुस्ता पूर्वको आर्थिक तथा प्राविधिक सहयोग र नमुना सामुदायिक सिकाइ केन्द्र गैंडाकोट १३ बेल्डिहाको आयोजनामा विद्यार्थीहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि अभिभावक शिक्षा अभिमुखीकरण कार्यक्रम मंगलबार जनशक्ति आधारभूत विद्यालयमा एक औपचारिक कार्यक्रमका बीच सम्पन्न भएको छ। अनौपचारिक शिक्षा केन्द्रबाट स्वीकृत प्राप्त उक्त कार्यक्रम यही जेठ 18 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको कार्यक्रमका अध्यक्ष तथा नमुना सिकाइ केन्द्रका अध्यक्ष मणिलाल अधिकारीले अभिभावकहरूलाई योग अभ्यास गराउनुका साथै योगबाट दैनिक जीवनमा हुने फाइदाका बारेमा जानकारी समेत प्रदान गर्नुभएको थियो। त्यस्तै कार्यक्रमका प्रमुख अतिथि तथा प्रशिक्षक शिक्षा युवा तथा खेलकुद शाखा गैंडाकोट नगरपालिकाका शिक्षा शाखा प्रमुख डाक्टर बालकृष्ण चापागाईले अभिभावकले विद्यार्थीलाई गर्नुपर्ने व्यवहार लगायत घरबाट प्रदान गरिने शिक्षा तथा विद्यार्थीले विद्यालयमा प्राप्त गर्ने शिक्षाका बारेमा अभिभावकहरूलाई जानकारी समेत प्रदान गर्नुभएको थियो। कार्यक्रमका विशिष्ट अतिथि तथा अर्का प्रशिक्षक गैंडाकोट शिक्षा शाखा अधिकृत रामप्रसाद अधिकारीले विद्यार्थी भनेको एक काँचो माटो हो र उनीहरूलाई कस्तो आकार दिने भन्ने कुरा हामीमा नै भर पर्ने जनाउनु भएको थियो। बालबालिकाको पहिलो विद्यालय भनेको घर नै भएकाले अभिभावकले कस्तो खालको भूमिका खेल्नु पर्दछ भन्ने कुराको समेत जानकारी प्रदान गर्नुभएको थियो। कार्यक्रममा नारायणी आवासीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्यामलाल महतो, नारायणी आवासीय विद्यालयका प्रधानाध्यापक राधा शर्मा, जनशक्ति आवासीय विद्यालयका प्रधानाध्यापक शिवराज महतो, नमुना सिकाइ केन्द्रका लेखा सदस्य दीपा पाण्डे, नमुना सिकाइ केन्द्रका सदस्य केशरी माया नेपाली, ओमप्रसाद सापकोटा लगायतको उपस्थिति रहेको कार्यक्रममा गैंडाकोट नगरपालिकाका वडा सदस्य ऋषिराम गौतमको स्वागत मन्तव्य रहेको थियो भने कार्यक्रमको सहजीकरण संस्थाका परिचालिका शकुन्तला आचार्यले गर्नुभएको थियो। कार्यक्रमको अध्यक्ष मणिलाल अधिकारीको अध्यक्षतामा सम्पन्न भएको हो।